Good morning.
Morning.
Welcome to our channel Village Stories है।
Our
हामी चाहिँ आज जाँदैछौँ जङ्गल है। तपाईँहरूलाई देखाउने छु। मेरो दुईवटा सानो सानो गोरु छ, त्यसलाई चाहिँ आज म जङ्गल पुऱ्याएर छोडिराख्ने है। र विनिताले मलाई साथ दिँदैछ गोरु लानुको लागि है।
गोरु लानुमा।
अन्त यहाँ दाउरा पनि अस्ति काटिहालेको छु, अलिक आफै चाहिँ काटेको होइन, आर्मीले दिएको हो। यो डल्लेहरूलाई चाहिँ आज म मेरो प्यारो डल्लेहरूलाई चाहिँ यहाँ हेर्नुहोस् है, मेरो प्यारो डल्लेहरूलाई चाहिँ म जङ्गल लाने है।
यो त बदमास छ नि अब्बुई।
यिनीहरूलाई जङ्गल लाने। यसले चाहिँ बिन्तालाई चाहिँ पुरा हान्छ हौ यो डल्लेले, मलाई चाहिँ हान्दैन। आइज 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 आइज।
मलाई त पुरा हान्छ नि यो गोरुहरूले, मलाई पुरा डर लाग्छ नि त, डराएर होला हौ म।
अनि यसलाई पनि लाने, यो दुइटालाई चाहिँ लाने म जङ्गल, यसलाई चाहिँ लाने है, यो दुइटालाई चाहिँ जङ्गल लाने।
यो त पुरा तर्सिने भएछ त।
ओके गाइज, फेरि चलो डल्ले रे ल
बाई बाई त नभन्नु नि। ऊ किलोसँगै उखालिदिएको नि, त्यो पनि लैजाउँ न अन्त, तल बाँध्नु चाहिँदैन।
तल अर्को पाइहाल्छ।
टाइट। अस्ति त आप्पाले यो गोरुलाई उयो गरिसके, हिर्काइसके, किलो उखालेर कुदिरहेको थियो दुईजना।
यो
ऊ यो ठुलो बडे।
पनि
दुइटै तान्नुपर्छ, पर्दैन होइन दुइटै, एउटा मात्रै तान्छु।
एउटा मात्रै
अब तर मकैको सिजन आउँदैछ, आयो भने त खतम पार्छ नि मकै खायो भने चाहिँ।
यहाँ हो। ओइ
साह्रै बदमास भएछ त हौ यो गोरु त।
फिर हम चलते हैं।
हम लोग चले अब जंगल की तरफ।
आइज आइज जाने।
एउटा चाहिँ उतै गयो हेर्न उयो, यसले चाहिँ पुरा आमाको दुध, यो गाईको दुध खानु खोज्छ कि। यो चाहिँ सानै हो, यो चाहिँ पुरा माउलाई पचाउँछ। हिँड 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 हिँड। हामी चाहिँ हिँड्यौँ अब जङ्गल, अब उतै उता। ओइ ओइ ओइ, बदमास भएछ यो। कति भयो अन्त ननिकालेको नि? पुरा बदमास पो भएछ त यो त। रमाएको कि बदमास गरेको हौ यसले? रमाएको। आजदेखि चाहिँ पुरा घाम लाग्ने रहेछ, गरम पुरा हुन थाल्यो। हाम्रो गाउँ चाहिँ एकदम अहिले चिल्लो भइरहेको छ। हामी गएको, हाम्रो दुइटा पुरा बदमास गर्दैछ आज। अब चाहिँ गाउँको बाटो सकियो, ओह्रालो, गोरुहरू पुरा कुद्दैछ जङ्गलमा, जङ्गली बाटो। उतालाई चाहिँ हाम्रो अमेरिका। ओइ कहाँ गएको त? यतै। हामी चाहिँ बसमा आइपुग्यौँ। हाम्रो डल्लेहरू हिँडिरहेको छ खतरासँग, तेर्सै तेर्सो। अब आइपुग्न आँट्यो जङ्गलमा छोड्ने भनेको। अनि हाम्रो आज यिनीहरूको नयाँ गोठ पनि ओपनिङ हुन्छ है दादा? अँ, नयाँ गोठमा सिफ्ट गरेको यिनीहरूलाई। आज यिनीहरूको घर पैँचो छ। आइपुग्नु आँट्यो हाम्रो डेरा बाटो। गोरुहरू पुरा अत्तालिसक्यो हरियो देखेर, घरमा बाँधेकोले घाँसै नदेख्ने नि, हरियो देखेर अहिले पुरा अत्तालिसक्यो। आइपुग्यो हाम्रो डेरा अब है। तल घाँस बारी लिएर आउँदै रहेछ सबैजना गोरुहरू। ओह्रालो हिँड्नु चाहिँ यिनीहरूलाई अलिक अप्ठ्यारो हुँदो रहेछ। आइपुग्यो, यिनीहरूलाई अब यहीँ छोड्ने हामी। अनि के कटेरो छाउने अब, कटेरोमा तलको उसमा प्लास्टिक लाउनुपर्छ यिनीहरूको घरमा। हेर्दैछ अहिले म कहाँ आइपुगेँ भन्दै होला नि। अब चाहिँ हामी यो छाउने प्लास्टिक यहाँ छ, पुरानो प्लास्टिक लिएर आएको यहाँ माथि। दाउरामा जानुहुँदैछ ऊ पर तिनजना। ओ ओ ओ हो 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 हो, उकालो लगेको पर खोला परी। जा ओइ आमा प्रभु। अब चाहिँ पर लाने भन्छ गोरु, पानी खाँदैछ। ओइ यहाँबाट उकालो छोड्नु हुने अरे, आपाले डोरी बाँधिदिँदैछ। सुरु भयो घर छाउनु है।
आज चाहिँ हाम्रो डेरा कम्प्लिट भयो है। हामी चाहिँ बनाउँदैछौँ दुईजना भानिस र नेत्र साथी ठिक्कै भेट्यो है।
मान्छे पनि पाइयो हाम्रो सघाउने दुईजना, भानिस र यता दाजु।
सो सघाउने यो चाहिँ आज लगाइहाल्नु पऱ्यो, गोरु गइरहेको छ।
हाम्रो गाउँमा चाहिँ हेल्पिङ ह्यान्ड चाहिँ पुरा चल्छ नि, तर एकअर्कालाई सहायता गर्नु, हेल्प गर्नु, पैसामा नभए पनि यसो नि काम कुरोमा चाहिँ सघाउ पगाउ चाहिँ पुरा चल्छ।
माथि चढ्नु पर्ने हो,
माथि पर्दैन,
है।
भ्याउँछ कि भनेको।
हौ त्यो माथिको उयसले दिनु नि भाटाले। तपाईँले त सिङ्गल गरेर त डबल गर्नु भनेको होइन नि त।
अहिले पुग्छ पुग्दैन त।
ए ठिकै मात्रै हुने रहेछ नि। के भयो डान्स हेरिहाल्छ।
रेडी भयो हाम्रो डेरा।
अब यो
पहिला त्यो काट्नुपर्छ ल। खडी तिमीले अलिक हाइट छ कि एकछिन सर्रै काट्दैन ल।
आपाले चाहिँ माछा
माछा ऊ यता छोडिदिइरहेको छु होस्।
फाटेकोमा चाहिँ यसरी टाल्दैछ।
अलिक तान्नु त नानी, अलिकति अलिकति। बास बास।
गोल छाप्छ है माथिबाट। अब
एकछिनले थिच्नुपर्छ।
प्लास्टिक उडाउँदैन नि। यसरी छाप्छ। कपाई सानो बन्चुरो, हाते बन्चुरो है। पुरा नापजोपमा छ।
कोही चाहिँ चिन पनि 9 हात मात्रै काट्यो, कोही चाहिँ 9 हात 1 कोरे।
आपा चाहिँ तल
लामो छोटो लामो छोटो।
चाहिँ
अब चाहिँ कटेरो थिच्नु गएको है। आज चाहिँ फाइनल कटेरो फाइनल बनिँदैछ है। यो चाहिँ फाइनल हो। ए हो आपा, यहाँ लाउनु पर्ने छ एउटा टुक्रे। यहाँ यहाँ
आपाले चिम्दिनु हुँदैछ।
अलिक तल्लोपट्टिबाट ल है, एकछिन तल्लोपट्टिबाट गरेको छ।
यसरी भाँच्नुपर्छ अरे। आम्बो खोइ कपा अघिको। यहाँबाट चाहिँ यस्तो दिएर अलिक तान्नुपर्छ माथिबाट चाहिँ। अब यसलाई चाहिँ बाँसले थिच्नु फेरि।
तार त्यहाँ छ।
थिचिसक्यो, बान्नु हुँदैछ।
अब सकिएको सकिएको 2 मिनट, 2 मिनटको काम। हामी गरालो बाँध्दैछौँ है। यो चाहिँ गरालो, यसलाई चोयाले अड्काउन पहिला। ल यतिकोमा होइन, ल खै यहाँ दिनु त चोया।
होइन, त्यो सानो त छिर्छ होला हौ, त्यतिकोमा ठुलो चाहिँ पनि अलिक अग्लो भयो जस्तो लाग्यो।
यतिकोमा कि अलिक माथि, यतिकोमा।
होइन, अर्को थप्नुपर्छ, यहाँ माथि अर्को लाउनुपर्छ।
ल अलिक माथि। ल भन्नु त यहाँ तार तारले चोयाले।
दिवस तेरो एक टुक्रा यहाँ दिएको छु भने म चलाउँदै गर्छु ल। अलिक तल घाँस मुनि नछिराओस् न।
गरालो गरालो रेडी भयो। काट्यौँ है। यो चाहिँ लास्ट हो है। गरालो बाँधिसक्यौँ। अन्तिम काम पालेमा तोरी बनिँदैछ। तार चाहिन्छ त्यहाँ। रेडी भयो हाम्रो कटेर। अब चाहिँ गाई ग्वाली। हेलो गाइस, फाइनल्ली रेडी भयो मेरो गाई ग्वाली है। आपाले अब यो अलिअलि काट रेडी भयो गाई ग्वाली। गरालो पनि बाँधिसकियो है। बाख्राहरू पनि जङ्गलमा छ, अब भरे बाँध्नुपर्छ हो। म आउँछु, सक्यो आज गरालो बाँधेर गाई ग्वाली पनि रेडी भयो। 9 बाई 10 को गाई ग्वाली रेडी भयो। आजको हाम्रो चाहिँ बिहानखेरि चाहिँ हामीले के गर्यो, घाँसमा जाँदै गाई गोरु जङ्गल लग्यो है आज हामीले। त्यहाँदेखि बिन्ता दाउरा लिएर आयो।
वाइकेस
हामी चाहिँ म घाँस लिएर आएँ।
खाना पकाए आएर
ए कटेरो बनायो तल गाई ग्वाली। त्यहाँदेखि बिन्ता अब यसो आफ्टरनुनमा है यसरी काम गरिरहेको छौँ गाइस। यो चाहिँ मल निकालेको है गाईको महल, मल होइन मल,
मल
मल। यो चाहिँ फुलको लागि अरे, फुलको लागि अरे बिन्ताले।
यो यस्तो फुटाउनु न।
अहिले निकालिराख्नु र चाहिँ यो प्लास्टिकमा हालिराख्नु अरे। किन हाल्ने?
फुल रोप्नुको लागि नि पछिको लागि नि हौ, समरको लागि।
बढी
बर्खामा चाहिँ पानी पुरा पर्छ होइन, अन्त माटो हुँदैन, त्यति बेला मल हुँदैन, अहिले उठाइराख्नु छ। पछि गदावरी रोप्नु, लालुपाते रोप्नु। अन्त क्रिसमस फुल चाहिँ केलाई भन्छ अन्त? लालुपातेलाई भन्दैन।
ए यसलाई भन्छ
यस्तो छ, यस्तो यस्तो मान्छेहरू।
डेलिया होइन, लेडिसहरू
ग्ल्याडिस रोप्नु पर्ने चाहिँ ग्ल्याडिस कस्तो महँगो छ, 10 रुपियाँ बल्ब भन्छ एउटाको अरे। तर नि अस्ति हामीले त्यो ग्ल्याडस्टोन अन्त छ कतिको ल्यायो, 350को नि 6वटा दानामा त्यत्रो यत्रोको। अनि 300मा त हामीले कतिवटा 30वटा पाउने रहेछ होइन यो ग्ल्याडिस।
ग्ल्याडिस पाउँछ
ग्ल्याडिस रोप्नु ल, तपाईँलाई दोकान खोलिदिनु भनेको सुन्दैन साथीहरू। हेर्नु यस्तो छ मेरो बुढा, म फुल बेच्छु भनेको मान्दैन।
नयाँ। यताउता काम गरेर गोरु बान्नु जानु छ नयाँ ग्वालीमा हो। आइया छ हाम्रो जिन्दगी चाहिँ यसरी नै चल्छ।
गाउँले जिन्दगी यसरी नै बित्दो रहेछ है। यतिकै यतिकै हामी कति छिटो बुढो हुन्छ अनि थाहै हुँदैन।
म त बुढो भएँ नि अब,
टाइम कति छिटो बित्दो रहेछ नि। पहिला हामीलाई सानोमा हुँदा चाहिँ के हो, कहिले ठुलो हुने जस्तो लाग्थ्यो नि, कहिले बढ्ने, म पनि यतिकै कहिले हुने जस्तो लाग्थ्यो नि दिदीहरूलाई देख्दा चाहिँ कि।
मलाई त लाग्थेन, म जहिले पनि सानै हुनु मन लाग्छ।
मलाई त पुरा सानो भयो भने चाहिँ पुरा हेप्थ्यो नि त अरूले, अन्त कहिले ठुलो हुने पुरा काम अराउँथ्यो होइन। अन्त कस्तो रिस उठ्थ्यो सानोमा, कहिले ठुलो हुने जस्तो हुन्थ्यो। अब त फेरि सानो हुनु नि जस्तो लाग्छ नि। तर बगेको पानी र बितेको जिन्दगी फर्केर आउँदैन भन्थ्यो।
क्लोज गरिदिएको चल। यहाँ चाहिँ बिन्ताले फुल रोप्नुको लागि है पट भर्दैछन्। आज चाहिँ हामी अलिक फुलहरूको लागि है अलिकति काम गरेको, पटहरू मलहरू जम्मा गरिराखेको है, किनभने अब बर्खा लाग्नु आँट्यो, पानी परेपछि मल राम्रो हुँदैन, चिसो हुन्छ। त्यही भएर चाहिँ अहिले नै सुक्खा मलहरू चाहिँ अलिकति छुट्याइराख्नुपर्छ प्लास्टिकतिर हो। र यो चाहिँ टमाटर रोप्नुको लागि अरे, पर बारीमा भएन अरे, अन्त टमाटर चाहिँ पटमा रोप्नुको लागि म्याडम विनिताले है यहाँनिर ट्राई गरेर राम्रो रहेछ
ट्राई गर्नु हुन्छ होला।
I think. गोरुहरू जङ्गलबाट आयो है। आज चाहिँ हामी नयाँ ग्वालीमा गोरु बान्ने छौँ। हेर्नुहोस्, गोरु मानेकै छैन नयाँ ग्वालीमा बस्नुको लागि। हिँड दर्पणे, जो किलो किलो दर्पणे हिँड झले किलो। नयाँ ग्वालीमा बस्नु नमानेको आपाले जङ्गलबाट ल्याउनु भएछ हो। हिँड जो किलो किलो।
किलो
गोरु नमानेको हेर न नयाँ ग्वालीमा बस्नुको लागि।
यता आयो नि हौ त्यो त। यसले चाहिँ घाँस खाँदैछ। यो आउँदैन अरे, आउँदैन अरे त्यो। गोरुले खायो, बदमास गर्दा है। झिङ्गाहरू भएको छ अरे हौ,
गोरु बस्नै मान्दैन नयाँ ग्वालीमा। आज के साह्रो थार्किना रहेछ यसको यहाँ अन्त हो।
किर्ना पुरा लागेछ।
आज थार्किना पुरा रहेछ जङ्गलमा।
बुइ
यहाँ आइज। ओइ दर्पणे, अहिले म
डोरी छोटो गर्दैन न।
यसलाई त छुनै पो मान्दैन रहेछ। त थार्किना यहाँ हेर, इस
खोइ जिउमा चढ्छ, मलाई डर लाग्छ।
त्यो कता गयो जङ्गलमा?
केबाट आउँछ यो घरबाटै आउँछ कि केबाट आउँछ होला?
मिर्गा
जग्गाबाट
के भेट्न त जङ्गल त बस्नु मानेन त। यता त गाई तलको गोठमा त बस्नु मानेन, नयाँ घरमा बस्नु मानेन त आज त बान्नु मान्दैन त।
नयाँ घरमा है।
अब त तिमी त यहीँ बस्नुपर्छ केटा।
डोरी छोटो गर्दैन न। के कुदाएको यहाँ म बनाइदिन्छु। डर लाग्छ हमको त। पुरा भन्छ है। यस्तो सिङले भेट्यो भने फेरि के भएको?
यो पहिल्यैदेखि नमसारेर अर्को। किर्नाको लागि चाहिँ दबाई नुन अरे, तर म नुन दलिदिँदैछु, यो मान्छ कि मान्दैन।
आपालाई पुरा कुदाएछ हो। ल, मान्दैन झन् यस्तो त। ल, दबाई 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 रखुवा।
यहाँ त यो त फ्याट्टै मान्दैन, के भएको?
नुन दलिदिएको यस्तो मान्दैन त। ल ल
त्यसको सिङमाथि पस्छ होला।
दबाई।
अर्कोलाई यसको यस्तोमा गलामा थियो।
धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानललाई हेरेर सधैँभरि बिन्ता उहाँले भन्नुहुन्छ हाम्रो च्यानललाई सपोर्ट तपाईँहरूले सधैँभरि गरिदिनु भएको छ, त्यसको लागि thank you.
आगो
हाम्रो आजको भ्लग चाहिँ यस्तै है, यतिमै समाप्त हुन्छ। र यस्तै छ हाम्रो गाउँले जिन्दगी चाहिँ है।
हाम्रो चाहिँ हाम्रो डेलीको रुटिन यस्तै हो।
हामी डेली नै यस्तै हो, गाई गोरु घाँस काट्नु है। र तपाईँहरूले हाम्रो यस्तो भिडियोलाई हेरेर धेरै धेरै माया दिइरहनु भएको छ। सधैँभरि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिइरहनु भएको छ है। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अन्तमा यही भन्न चाहन्छौँ, हाम्रो च्यानललाई कमान बिन्ता, हाम्रो च्यानललाई सधैँभरि माया गरिदिनुहोस् यसरी नै, अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुलिदिनु होला।
सब्सक्राइब गर्नु नभुल्नु होला, अनि साइडको बेल आइकन पनि टङ्गै बजाउनुहोस् होला। हाम्रो भिडियो अपलोड गर्दाखेरि चाहिँ सबसे पहिला तपाईँकोमा आओस्।
Thank you, bye bye.
Bye bye. मेरो आगो कत्रो बल्यो।